आफ्नै सङ्गठनमा हामी आफै दबिनु परेको छ, हाम्रो आवाज सुनवाई भएन भन्ने कुरा
आफ्नो सङ्गठनभित्र आफ्नै समुदायले नै दबाउँछ भने राज्यले त त्यसै दबाउने भएन, होइन?
त्यसै दबाउने भयो। एक दिन आन्दोलनमा कहिले नदेख्ने मान्छेहरू अहिले पद लिनको लागि घम्स घम्सी छ माथि, घम्स घम्सी छ, हामीले देखिरहेछौँ हुनुहुँदो रहेछ।
पछाड मछाड भइराखेको हामी देख्न सक्छौँ।
उहाँहरूबाट चाहिँ हामीले राखेको उहाँहरूलाई चित्त बुझेन, उहाँहरू दलगत बागबन्डमा थियो, हामीले त्यसको प्रतिरोध गऱ्यौँ। तामाङ समुदायको लागि बोल्न सकेन, जुगलमा भएको आन्दोलनको लागि बोल्न सकेन। म त जुगलबाट हाइड्रो पावर सङ्घर्ष समितिको संयोजक भएर त्यहाँ लडिरहेको थियो, तपाईँ स्वयंलाई पनि थाहा छ। घेदुङ कहिले बोलेन। अनि यिनीहरूले चाहिँ सधैँ त तामाङ समुदायको हितको लागि काम गर्दैन, उनीहरू भागबन्डा मिलाउँछन् र केही सिटो
भाग बन्न मिलाउने आफ्नो पार्टीको झोला सजाउने बस्ने मात्र देखियो, होइन त?
झोला सजाउने, त्यही माथि पार्टीको कार्यकर्ता बनाउने थलो बन्यो।
त्यसो भए दर्शकवृन्द, यताखेर हामीले जुगल गाउँपालिकाको जेन्जी समूहको संयोजक अजयजीलाई यहाँ देख्न सकिन्छ। हिजो तामाङ घेदुङको दशौँ महाधिवेशनको दौरानमा जेन्जीको माग तेर्साउँदै गर्दा उहाँ पनि त्यहाँ हलमा हामीले दृश्यमा देख्न सकिराखेको थियौँ। त्यो हलभित्र के भइराखेको थियो अझ वास्तविकता उहाँबाट पनि हामी जान्न चाहन्छौँ। अजयजी, स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते।
ओके, हिजो तपाईँहरूले हङ्गामा मचाउनु भयो तामाङ सामाजिक संस्थाभित्र, होइन? जेन्जीको नाउँले, जेन्जीको नाममा खास कुरा के हो?
हामीले भन्दा नि हामीले त माग राखेको हो, हामीले भन्दा पनि आयोजक टिमका केही साथीहरूले, तामाङ साथीहरू हुन्, उहाँहरूले चाहिँ हामीमाथि प्रहार गर्यो भनौँ न।
होइन, तपाईँहरूको के के माग उठाउँदा गर्दा उहाँहरूले प्रहार भयो खास?
हामीले चाहिँ योभन्दा एक महिना अगाडि चाहिँ 14 बुँदे आडान पत्र राखेका थियौँ, त्यसकै सेरोफेरोमा हामीले चाहिँ माग राखेका थियौँ।
त्यो 14 बुँदाभित्र के थियो त खास त्यसमा?
हामीले दलीय बागबन्डा खरेज हुनुपर्छ, मनोनित गर्ने प्रचलन खरेज हुनुपर्छ, जस्तै यो साझा तामाङहरूको संस्थालाई समुदायगत केन्द्रित बनाउनुपर्छ भन्ने हाम्रो माग थियो।
त्यो माग हिजो पनि तपाईँहरूले बन्द सत्रमा विधान संशोधनको कुरामा उठाउँदा गर्दाखेरि आयोजकको तर्फबाट तपाईँहरूलाई अपमानित हुने गरेर
त्यो पनि गरेको, अपमानित गरेको हो।
के धक्का मुक्का भएको हो?
उहाँहरू एकदम एग्रेसिभमा आयो। अब तपाईँहरूले त्यो भिडियोहरू पनि हेर्नुभयो होला, कतिले मुख छाडेका छन् त्यहाँ। हामीले हाम्रो तर्फबाट केही पनि बोलेका छैन, हामी मौन थियो, कसैले बोलेको केही पनि छैन, हामी मौन बसिरहेको थियो, मौन विरोध गरिरहेको थियो हामीले।
अनि तपाईँहरूको जेन्जी समूहको बाट चाहिँ तपाईँको आवाज अलिकति दर्बिलो हिसाबले यो घेदुङमा राख्न नसक्नुको कारण के हो त?
होइन, हामीले यस्तो आफ्नै समुदायको
अलिकति जेन्जी अलि हलबाटै बाहिरिनु पर्ने र आज बन्द सत्र, आज अध्यक्षको जो प्रत्याशीहरूको निर्वाचन चलिराखेको छ, तपाईँहरू बाहिर प्ले कार्ड बोकेर बस्नुपर्ने अवस्था किन आयो खास?
भएको चाहिँ कस्तो भयो भने, हामी चाहिँ तामाङ घेदुङ चाहिँ हामी सबैको साझा हो, हाम्रो पनि हो भन्ने लाग्थ्यो। तर यहाँ चाहिँ दलीय बागबन्डा गर्ने र दलका साथीहरू धेरै हुनुहुँदो रहेछ, उहाँहरूबाट चाहिँ हामीले राखेको उहाँहरूलाई चित्त बुझेन, उहाँहरू दलगत बागबन्डामा थियो, हामीले त्यसको प्रतिरोध गऱ्यौँ। विरोध गरिसकेपछि उहाँहरूले हामीलाई त्यहाँबाट बाहिर निकालेको हो।
भनेपछि अब तपाईँहरूको के यो नयाँ नेतृत्व स्वीकार्ने नस्वीकार्ने के हुन्छ त अबको स्थितिमा?
हामीले चाहिँ के भन्यौँ भने हामी तामाङ युवाहरू मार्फत गएको थियो, कमसेकम अब हामीलाई उमेर एजले हेर्दाखेरि जेन्जी भन्यौँ होइन, तर हामीले चाहिँ तामाङ युवाहरू भनेर लेखेको छु अडान पत्रमा पनि, त्यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। हामी चाहिँ यो अलिक अवैधानिक भयो, हाम्रो केही सुनवाई भएन, हामीलाई यिनीहरूले छलफल पनि बोलाएनौँ।
किन तपाईँहरू कुनै पनि तामाङ घेदुङ अन्तर्गतका भातृक संस्थाबाट प्रतिनिधिहरू आउनु भएको थिएन?
थियो उहाँहरू पनि, उहाँहरूकै झोले सिस्टम थियो, त्यहाँ पनि थियो, उहाँहरू कुरा राख्न सक्ने हैसियतको थिएन कोही पनि, उल्टो हामीमाथि प्रहार गर्ने थियो,
भनेपछि तपाईँहरू प्रतिनिधि चाहिँ होइन, जेन्जीको समूहभित्र छिरेर त्यहाँ कुराकानी गर्दाखेरि त्यो माग सुनवाई नभएको हो।
सुनवाई नभएको हो।
अनि किन तपाईँहरू तामाङ सामाजिक संस्था जो एउटा ब्रान्चबाट प्रतिनिधि आउनुपर्छ त, तपाईँहरूको माग त्यहाँभित्र पसाउनु छ भने त होइन?
अब यस्तो नि, तामाङ सबै तामाङहरू चाहिँ सदस्य यो सेवत्ता जन्मिसकेपछि तामाङ सबैको साझा सङ्गठन भएपछि, छ त सङ्गठन भएपछि सबै सदस्य हुनुपर्ने हो। त्यो चाहिँ उहाँहरूले अब यहाँ चाहिँ प्रतिनिधि भनेर मात्र आउनुपर्ने, अनि उहाँहरूको विधान पनि हामीले संशोधन गर्नुहोस्, यो माध्यममा चाहिँ युवाहरूले नेतृत्व गर्ने पाउने अधिकार हुँदैन, किनभने यहाँ त जहिले पनि हलिमुली बुढाहरूकै भयो, सुध्रिएन नि त घेदुङ। हामी घेदुङ सुधार्नको लागि चाहिँ हामीले आह्वान गरेको, उहाँहरूले मागपत्र तेर्साएको हो, उहाँहरूले त्यो चित्त बुझेन, हामीले निकालिदियो।
भोलि अब फेरि यो नयाँ आउने नेतृत्वले तपाईँहरूको माग सम्बोधन गर्ला जस्तो चाहिँ लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
त्यो चाहिँ बिल्कुल छैन अहिलेसम्म चाहिँ, किनभने उहाँहरूले हामीलाई कम्प्रोमाइज गरेर जान सक्नु पर्थ्यो, उहाँहरू हामीमाथि अग्रमक देख्यो नि त। त्यो त हामी विद्रोहीहरू मौन छन्, हामी त्यति अराजक छैन, उहाँहरू चाहिँ हामीमाथि अराजक भएको हामीले देख्यौँ। त्यही भएर यिनीहरूमाथि हामीलाई यो सबै तामाङ समुदायको साझा सङ्गठन हुन्छ भन्ने विश्वास चाहिँ हामीलाई लागेन, किनभने यसले चाहिँ हाम्रो मुक्तिको लागि लड्दैन रहेछ। आफ्नै सङ्गठनमा हामी आफै दबिनु परेको छ, हाम्रो आवाज सुनवाई भएन।
आफ्नो सङ्गठनभित्र आफ्नै समुदायले नै दबाउँछ भने राज्यले त त्यसै दबाउने भयो नि,
त्यसै दबाउने भयो नि त। हामी चाहिँ विगत धेरै वर्षदेखि, जस्तै वाङजु दाई, सबनमजीहरू, हामी सबै विगत धेरै वर्ष अगाडिदेखि राज्यसँग हाम्रो मुक्तिको लागि लड्दै आएको छौँ। अनि त्यही भएर आफ्नो मुक्तिको लागि राज्यसँग लड्दै गर्दाखेरि आफ्नो साझा संस्था पनि सुतेर हामीसँगै आओस् भन्ने हो नि त। एक दिन आन्दोलनमा कहिले नदेख्ने मान्छेहरू अहिले पद लिनको लागि
पसार भइराखेको हामी देख्न सक्छौँ।
हामीले देखिरहेको छौँ। प्रत्येकको व्यक्ति कुन तामाङ कहाँ जान्छ, कुन तामाङ कुन कार्यक्रममा आउँछ, हामी सबैलाई हामीले हेरिरहेको थियौँ पहिला विगतदेखि नै।
भनेपछि अहिले जुनै पनि नेतृत्व आए पनि भोलि तामाङ समुदायको हक र अधिकारको लागि यिनीहरूले लड्न सक्छ भन्ने तपाईँ जेन्जीहरूले लागेको छैन, त्यसरी बुझौँ हामी।
यो अपमानित गरेकोदेखि चाहिँ लागेको छैन, किनभने हामीलाई पनि त्यहाँ हाम्रो मुद्दाहरूलाई मागहरूलाई पनि सम्बोधन गरेर गएको भए हामीलाई पूर्ण विश्वास हुन्थ्यो। तर उहाँहरूले हामीलाई नै त्यहाँ दबाएपछि अर्को गरिब जस्तै धेरै कुरा चाहिँ के छ भने घेदुङले किन बोलेन भने बोजिनीको तामाङ समुदायको लागि बोल्न सकेन, जुगलमा भएको आन्दोलनको लागि बोल्न सकेन। म त जुगलबाट हाइड्रो पावर सङ्घर्ष समितिको संयोजक भएर त्यहाँ लडिरहेको थियो, तपाईँ स्वयंलाई पनि थाहा छ। घेदुङ कहिले बोलेन। अनि यिनीहरूले चाहिँ सधैँ त तामाङ समुदायको हितको लागि काम गर्दैन, उनीहरू भागबन्डा मिलाउँछन् र केही
भागबन्डा मिलाउने आफ्नो पार्टीको झोला सजाउने बस्ने मात्र देखियो होइन त। त्यसो भए
त्यही माथि पार्टीको कार्यकर्ता बनाउने थलो बन्यो यो तामाङ समुदाय चाहिँ यिनीहरूले प्रयोग गर्ने थलो मात्र बन्यो।
अब तपाईँहरूको यो विद्रोहको बावजुद पनि अब आउने नयाँ नेतृत्व त फेरि त्यही सिस्टमभित्रबाट आउने हुन्छ होइन? के छ त्यहाँ सुझाव के छ तपाईँहरूको?
आह्वान छ नयाँ नेतृत्वले हाम्रो मागलाई पनि सम्बोधन गरियोस् र तामाङ समुदायको हितको लागि साझा सङ्गठन भएको नाताले होइन, तामाङ समुदायहरू गरिब होइन, एकदम पहाडी भेग, एकदम हिमाली भेगका तामाङहरू, नबुझ्ने तामाङहरूलाई पनि बुझाएर सबैको हितको लागि काम गरोस् भन्न चाहन्छु। तर त्यो गर्छ गर्दैन उहाँहरूको अब यो अवस्थाले चाहिँ देखिँदैन, त्यो गरोस् भन्ने चाहिँ मेरो उहाँहरूलाई आग्रह छ।
हस्, धन्यवाद।